चाहिँ वर्तमान दुई तिहाईको सरकारले हाम्रो जुन पाउँदै आएको अधिकारलाई चाहिँ कटौती गरेर जुन पौष 15 लगायत आदिवासी जनजातिको जुन सार्वजनिक बिदालाई कटौती गर्ने काम भयो, त्यो समृद्धिको नाममा, जुन समृद्धिको नाममा अहिलेको सरकारले जुन एउटा बिदा कटौती गरिएको छ त्यो बिल्कुल होइन। दसैँलाई 5 दिन, तिहारलाई 3 दिन राखिएको छ, त्यस्तो अरू अरू गरेर चाहिँ सांस्कृतिक रूपमा चाहिँ बिदाहरू एउटा राष्ट्रिय पर्व भनेर चाहिँ 12 दिन एकचोटि रूपमा राखिएको छ। त्यस कारणले यहाँ आदिवासी हामी गुरुङ लगायत आदिवासी जनजातिहरू कसैले पनि अहिले त्यो बिदा प्राप्त हुन सकेका छैन। गृहमन्त्रीले हामीलाई पटक पटक आश्वासन दिइरहेको छ, बिदाको चाहिँ सार्वजनिक बिदा हुन्छ भन्ने ढङ्गले चाहिँ उहाँलाई दिइराख्नु भएको थियो, तर पनि अहिलेसम्म कुनै एउटा सङ्केत देखिएको छैन। त्यस कारणले हामीलाई फेरि दोस्रो चरणको आन्दोलन पौष 15 गतेसम्मको लागि एउटा यो कार्यक्रमको आयोजना भएको छ।
कटौती गरिएको बिदा यथाशीघ्र लागू गर। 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 कटौती गरिएको यथाशीघ्र बिदा। पहिचान मेटाउन पाइँदैन। जातीय पहिचान मेटाउन पाइँदैन। तमु लोसारमा सार्वजनिक बिदा दे. तमु लोसारमा सार्वजनिक बिदा दे. कटौती गरिएको बिदा यथाशीघ्र लागू गर। जातीय पहिचान मेटाउन पाइँदैन। जातीय पहिचान मेटाउन पाइँदैन। तमु लोसारमा सार्वजनिक बिदा दे. तमु लोसारमा सार्वजनिक बिदा दे. कटौती गरिएको बिदा यथाशीघ्र लागू गर। कटौती गरिएको बिदा यथाशीघ्र लागू गर। जातीय पहिचान मेटाउन पाइँदैन। जातीय पहिचान मेटाउन पाइँदैन। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर। हाम्रो धर्म, हाम्रो संस्कार प्राणभन्दा प्यारो छ। हाम्रो धर्म, हाम्रो संस्कार प्राणभन्दा प्यारो छ। तमु लोसारमा सार्वजनिक बिदा दे. तमु लोसारमा सार्वजनिक बिदा दे. कटौती गरेको बिदा यथाशीघ्र लागू गर। कटौती गरिएको बिदा यथाशीघ्र लागू गर। जातीय पहिचान मेटाउन पाइँदैन। जातीय पहिचान मेटाउन पाइँदैन। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर।
पूरा गर, पूरा गर। तमु लोसारमा सार्वजनिक बिदा दे, बिदा दे, बिदा दे। तमु लोसारमा सार्वजनिक बिदा दे, बिदा दे, बिदा दे। कटौती गरिएको बिदा सार्वजनिक यथाशीघ्र लागू गर, लागू गर, लागू गर। कटौती गरिएको बिदा यथाशीघ्र लागू गर, लागू गर, लागू गर। हाम्रो धर्म हाम्रो संस्कार प्राणभन्दा प्यारो छ, प्यारो छ, प्यारो छ। कटौती गरिएको बिदा यथाशीघ्र लागू गर, लागू गर, लागू गर। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। तमु एकता जिन्दाबाद, जिन्दाबाद, तमु एकता जिन्दाबाद, जिन्दाबाद, तमु एकता जिन्दाबाद, जिन्दाबाद। तमु लोसारमा सार्वजनिक बिदा दे, बिदा दे, बिदा दे। तमु लोसारमा सार्वजनिक बिदा दे, बिदा दे, बिदा दे। कटौती गरेको बिदा यथाशीघ्र लागू गर, कटौती गरेको बिदा यथाशीघ्र लागू गर, लागू गर, लागू गर। तमु एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। तमु लोसारमा सार्वजनिक बिदा दे, बिदा दे, बिदा दे। तमु लोसारमा सार्वजनिक बिदा दे, बिदा दे, बिदा दे। कटौती गरिएको बिदा यथाशीघ्र लागू गर, लागू गर, लागू गर। कटौती गरिएको बिदा यथाशीघ्र लागू गर, लागू गर, लागू गर। हाम्रो धर्म हाम्रो संस्कार प्राणभन्दा प्यारो छ, प्यारो छ, प्यारो छ। हाम्रो धर्म हाम्रो संस्कार प्राणभन्दा प्यारो छ, प्यारो छ, प्यारो छ। तमु एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। तमु एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। तमु लोसारमा सार्वजनिक बिदा दे, बिदा दे, बिदा दे। तमु लोसारमा सार्वजनिक बिदा दे, बिदा दे, बिदा दे। कटौती गरेको बिदा यथाशीघ्र लागू गर, लागू गर, लागू गर। कटौती गरेको बिदा यथाशीघ्र लागू गर, लागू गर, लागू गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। तमु एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। तमु एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
तमु एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
तमु एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
कटौती गरेको बिदा जारी गर,
जारी गर, जारी गर।
कटौती गरिएको बिदा जारी गर,
जारी गर, जारी गर।
तमु एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
तमु एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
कटौती गरेको बिदा सार्वजनिक बिदा दे,
बिदा दे, बिदा दे।
सार्वजनिक बिदा दे, बिदा दे,
बिदा दे, बिदा दे।
तमु एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
तमु लोसारमा सार्वजनिक बिदा दे,
बिदा दे, बिदा दे।
तमु लोसारमा सार्वजनिक बिदा दे,
बिदा दे, बिदा दे।
कटौती गरिएको बिदा यथाशीघ्र लागू गर,
लागू गर, लागू गर।
कटौती गरिएको बिदा यथाशीघ्र लागू गर,
लागू गर, लागू गर।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
हाम्रो धर्म हाम्रो संस्कार प्राणभन्दा प्यारो छ,
प्यारो छ, प्यारो छ।
हाम्रो धर्म हाम्रो संस्कार प्राणभन्दा प्यारो छ,
प्यारो छ, प्यारो छ।
हाम्रो धर्म हाम्रो संस्कार प्राणभन्दा प्यारो छ,
प्यारो छ, प्यारो छ।
जातीय पहिचान मेटाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
जातीय पहिचान मेटाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
जातीय पहिचान मेटाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
तमु एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
तमु एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
तमु एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
तमु लोसारमा सार्वजनिक बिदा दे,
बिदा दे, बिदा दे।
तमु लोसारमा सार्वजनिक बिदा दे,
बिदा दे, बिदा दे।
कटौती गरिएको बिदा यथाशीघ्र लागू गर,
लागू गर, लागू गर।
कटौती गरिएको बिदा यथाशीघ्र लागू गर,
लागू गर, लागू गर।
कटौती गरिएको बिदा यथाशीघ्र लागू गर,
लागू गर, लागू गर।
हाम्रो
पुरा गर, पुरा गर, पुरा गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रो धर्म हाम्रो संस्कार प्राण भन्दा प्यारो छ, प्यारो छ, प्यारो छ। हाम्रो धर्म हाम्रो संस्कार प्राण भन्दा प्यारो छ, प्यारो छ, प्यारो छ। हाम्रो धर्म हाम्रो संस्कार प्राण भन्दा प्यारो छ, प्यारो छ, प्यारो छ। जातीय पहिचान मेटाउन पाइँदैन, पाइँदैन, पाइँदैन। जातीय पहिचान मेटाउन पाइँदैन, पाइँदैन, पाइँदैन। जातीय पहिचान मेटाउन पाइँदैन, पाइँदैन, पाइँदैन। तमु एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। तमु एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। तमु एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कटौती गरिएको बिदा यथाशीघ्र लागू गर, लागू गर, लागू गर। कटौती गरिएको बिदा यथाशीघ्र लागू गर, लागू गर, लागू गर। कटौती गरिएको बिदा यथाशीघ्र लागू गर, लागू गर, लागू गर।
यो हाम्रो चाहिँ देशव्यापी रूपमा आज हामी चाहिँ आन्दोलित छौँ, किनभने हाम्रो चाहिँ विगत लामो सङ्घर्षपछि हामीले पाएको बिदालाई अहिलेको गठबन्धन सरकारले अथवा यहाँ अहिलेको बहुमतको सरकारले हाम्रो सुविधाहरूलाई कटौती गरिएको छ। यसको विरुद्धमा हामीले सबैलाई ध्यान आकर्षण गराएका छौँ। मङ्सिर 13 गतेदेखिको हाम्रो कार्यक्रम हो यो हाम्रो पुस 15 गतेसम्म रहनेछ। र अझ पनि हाम्रो यो माग पुरा भएन भने चाहिँ हामी चाहिँ जबसम्म माग पुरा हुँदैनौँ तबसम्म हामी चाहिँ यसलाई चाहिँ निरन्तरता दिइरहनेछौँ भन्दै म अब हाम्रो धेरै ठुलो कार्यक्रम छैन, यसबारेमा म हाम्रो कार्यक्रमको सेड्युल बारेमा र प्रदेशदेखि जिल्ला र केन्द्रसम्मको चाहिँ म जानकारी सम्पूर्णलाई म गराइदिन लागि म हाम्रो प्रदेश नम्बर 1 का संयोजक तथा केन्द्रीय परिषदको सदस्य लक्ष्मीप्रसाद गुरुङजीलाई म यसको चाहिँ आफ्नो भनाइसहित यस कार्यक्रमको चाहिँ औचित्यमाथि प्रवेश पारिदिन म हार्दिक अनुरोध गर्छु। लक्ष्मीप्रसाद गुरुङज्यू, सबले तालिएको
धन्यवाद। सबैलाई छ्याजलो नमस्कार। आज हामी तमु हिउला छौदी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिको निर्णय र सँगसँगै यही मङ्सिर 16 गते चितवनमा बसिएको प्रदेशका अध्यक्षहरू र प्रदेशका संयोजक र जिल्ला अध्यक्ष र अध्यक्षहरूको सहितको एउटा बैठकले निर्णय गरेपछि जुन आज तमु लोसारको सन्दर्भमा हामी देशव्यापी रूपमा जम्मा 77 जिल्लामा नभए पनि सबै जिल्लाहरूमा चाहिँ जिल्ला प्रशासन कार्यालयमा धर्ना दिने कार्यक्रम रहेको हुनाले हामी आज यो धर्ना कार्यक्रममा सहभागी भइरहेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तमु हिउला छौदी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय सदस्यज्यूहरू, केन्द्रीय सल्लाहकार, जिल्ला के अरे प्रदेशका सदस्यज्यूहरू, जिल्लाका अध्यक्ष लगायत सदस्य सम्पूर्ण पदाधिकारीज्यूहरू र महिला अध्यक्ष लगायत सम्पूर्ण सहभागी महानुभावहरू, सर्वप्रथम म तमु हिउला छौदी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिको तर्फबाट र एक नम्बर प्रदेशको संयोजक हैसियतले यहाँहरूलाई हार्दिक अभिवादन, छ्याजलो नमस्कार टक्राउन चाहन्छु। हामी हाम्रो देश हिजो 104 वर्षसम्मको जहाँनिर जुन राणा शासनले शासन गर्यो, त्यस पछाडि त्यसले न्याय गरेन भनेर जुन त्यस पछाडि जुन पञ्चायती शासन 30 वर्ष पञ्चायती शासन मुलुकमा रह्यो, रै पनि आदिवासी जनजातिहरूको त्यस पछाडिको जुन हक अधिकारहरू खोसिँदै लगियो र फेरि प्रजातान्त्रिक अधिकारको सन्दर्भमा 30 वर्ष पछाडि पञ्चायती व्यवस्थाको अन्त्य र भएर बहुदलीय व्यवस्था करिब 16-17 वर्ष सञ्चालन भयो मुलुकमा। र धेरै हाम्रा त्यसको टाइममा पनि 2007 सालको आन्दोलनमा भनौँ र त्यस पछाडिको बहुदलीय शासनमा के अरे 46 सालको आन्दोलनमा भनौँ र सँगसँगै थुप्रै हाम्रा गुरुङहरूले पनि आफ्नो सपुत्र मुलुकमा खुन बगायो, शहीद हुनुभयो। र त्यस पछाडि त्यो बहुदलीय शासन व्यवस्थाले पनि हामी गुरुङहरूलाई केही थोरै अधिकार, हिजो हामी धार्मिक अधिकारहरू पाउँथेनौँ, सांस्कृतिक अधिकार पाउँथेनौँ र धार्मिक अधिकारहरू खोज्दाखेरि पनि त्यतिखेर प्रतिबन्धित थियो र त्यतिखेरको शासक र पञ्चायती शासकले हामीलाई कारवाही गरिन्थ्यो। र बहुदलीय शासन पछाडि 2011 सालमा सङ्गठन भएको हाम्रो तमुहरूको सङ्गठन फेरि 49 सालमा तमु छोजदी भनेर स्थापित भयो र त्यो तमु छोजदीले चाहिँ देशभरि त्यही गुरुङहरूको हक अधिकारको र सांस्कृतिक अधिकार, भाषिक अधिकार, धार्मिक अधिकारको सन्दर्भमा चाहिँ आन्दोलन गर्यो, के अरे माग उठायो र 46 पछाडि हाम्रो सङ्गठन तमु हिउला छोजदी भयो र तमु छोजदी भयो। तमु छोजदी पछाडि फेरि 65-63को जनआन्दोलन पछाडि 65 सालमा तमु गुरुङ राष्ट्रिय परिषद तमु हिउला तमु सोधी बीचको एकता र भए पछाडि तमु हिउला सोधी भएर देशभरि नै आज 75 जिल्लामा तमु हिउला सोधी गुरुङ राष्ट्रिय परिषदको सङ्गठन एउटा छाताको रूपमा सञ्चालित छ र सँगसँगै युरोप लगायत देशको विभिन्न देशहरूमा पनि 10-12वटा देशहरूमा हाम्रो सङ्गठन स्थापित भइसकेको छ। र त्यही सँगसँगै 62-63को जनआन्दोलन पछाडि जुन हाम्रो अधिकारहरूलाई निरन्तरमा हाम्रो सङ्गठनले तमु हिउला समिति, तमु गुरुङ राष्ट्रिय परिषद लगायतले सडक जाम गरेर जुन यो आदिवासी जनजाति लगायतको अधिकार, सांस्कृतिक अधिकार, भाषिक अधिकार, धार्मिक अधिकार सन्दर्भमा जुन राज्यले नदी नहुने 62-63को पछाडि अन्तरिम संविधान, अन्तरिम सरकारले आए त्यो हामीलाई एक दिनको सार्वजनिक लोसार पौष 15 गते सार्वजनिक बिदा दिइरहेको थियो। तर अब हामीले पटक पटक आन्दोलन गर्नु पर्यो। यो मुलुकमा आदिवासी जनजाति लगायतको जुन अधिकार जुन कटौती रहेको छ त्यो त्यस सन्दर्भमा जुन पटक पटक आन्दोलन गर्दा जुन पाएको अधिकार फेरि हामीले त गणतन्त्र, फेरि गणतन्त्र त्यसरी हामी हाम्रो देशभरिका गुरुङहरू, आदिवासी जनजातिहरू लगायत सबै आन्दोलनमा सहभागी भए, शहीद भए। धेरै सपुतहरू हाम्रो गुरुङहरूको महिलाहरू, पुरुषहरू सपुत के अरे चाहिँ शहीद हुनुभएको छ। त्योबाट प्राप्त गरेको जुन एउटा 65-63को जनआन्दोलन पछाडि जुन लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्र भयो र 2072 सालमा जुन संविधान निर्माण भयो, संविधानले के भन्यो भने सबै नागरिकहरूलाई समान अधिकार, धर्मनिरपेक्ष भनेर भनियो। तर त्यस पछाडिको जुन यो अहिले 72, 71, 72 पछाडि चाहिँ सरकार निर्माण भयो। सरकार निर्माण भएपछि जुन एउटा गणतन्त्रको सरकार गणतन्त्रमै आयो। गणतन्त्रमा आएपछि गणतन्त्रको सरकारले सबैलाई न्यायिक रूपमा जुन विभेद रहित चाहिँ शासन व्यवस्था सञ्चालन होला भनेर लागि थियो। तर यो सालको अगाडि चाहिँ वर्तमान दुई तिहाईको सरकारले हाम्रो जुन पाउँदै आएको अधिकारलाई चाहिँ कटौती गरेर जुन पौष 15 लगायत आदिवासी जनजातिको जुन सार्वजनिक बिदालाई कटौती गर्ने काम भयो। त्यो समृद्धिको नाममा, जुन समृद्धिको नाममा अहिलेको सरकारले जुन एउटा बिदा कटौती गरिएको छ त्यो बिल्कुल होइन। समृद्धिको नाममा कुनै हातले होइन। किन होइन भने आज मुलुक, आज संसारमा देशमा हेर्ने भने योभन्दा हाम्रो देशमा प्रत्येक शनिबारको के अरे शनिबारको हिसाबले र सांस्कृतिक चाडबाडको हिसाबले 65 जम्मा 67 दिन चाहिँ बिदा हुन्छ। 67 दिन बिदा हुन्छ। शनिबार महिनाको 4 दिन गरेर त्यस्तै 52 दिन हुन्छ भने त्यस्तै अरू सांस्कृतिक बिदाहरू गरेर जम्मा 67 दिन हुन्छ। 67 दिनमा 52 दिन शनिबार बिदा भयो भने त्यस पछाडि जुन 15 दिन सार्वजनिक बिदा छ, सांस्कृतिक बिदाहरू, सांस्कृतिक बिदाहरूमा के भएको छ भने 12 दिन एक लौटिनमा हिन्दू संस्कार अन्तर्गतको चाहिँ बिदा छ। 12 दिन 15 दिनमा शनिबार 52 दिन नै भयो। अरू 15 दिनको बिदामा चाहिँ 12 दिन सांस्कृतिक बिदाहरू चाहिँ हिन्दू संस्कार अन्तर्गत रहेको छ। 3 दिन अरू 3 दिन बिदा छ। लोसा के अरे यो बुद्ध जयन्ती लगायतको त्यो चाहिँ 3 दिन बिदा छ। त्यो हामीले पाएको जुन 3 दिनको बिदाहरू एक दिन पनि छैन। त्यस कारणले सांस्कृतिक बिदाहरू त्यसरी राखेको छ। दसैँलाई 5 दिन, तिहारलाई 3 दिन राखेको छ। त्यस्तै अरू अरू गरेर चाहिँ सांस्कृतिक रूपमा चाहिँ बिदाहरू एउटा राष्ट्रिय पर्व भनेर चाहिँ 12 दिन एकचोटि रूपमा राखिएको छ। त्यस कारणले यहाँ आदिवासी हामी गुरुङ लगायत आदिवासी जनजातिहरू कसैले पनि अहिले त्यो बिदा प्राप्त हुन सकेका छैन। त्यस कारणले हाम्रो तमु युवा साथी गुरुङ राष्ट्रिय परिषदले आज मात्र होइन, करिब एक वर्ष अगाडिदेखि चरणबद्ध आन्दोलन गर्यो। पहिला पनि हामीले यहाँ धर्ना दिने कार्यक्रम, के अरे ज्ञापन दिने कार्यक्रम गर्यौँ देशभरि रूपमा। त्यो एक चरणको आन्दोलन सकियो र एक चरणको आन्दोलन पछाडि पनि हामीलाई हाम्रो केन्द्रीय नेतृत्व तमु युवा साथी गुरुङ राष्ट्रिय परिषदको केन्द्रीय अध्यक्ष हाम्रो रेशम गुरुङको नेतृत्वमा पटक पटक कुटनीतिक पहल भयो। गृहमन्त्रीसँग भयो, सांस्कृतिक मन्त्रीसँग भयो, प्रधानमन्त्रीसँग भयो, सबै विपक्षी दलको नेता, सत्ता पक्षको नेताहरूसँग विभिन्न कुटनीतिक पहल भयो। कुटनीतिक पहल हुँदाखेरि गृहमन्त्रीले हामीलाई पटक पटक आश्वासन दिइरहेको छ, बिदाको चाहिँ सार्वजनिक बिदा हुन्छ भन्ने ढङ्गले चाहिँ उहाँले दिइराख्नु भएको थियो। तर पनि अहिलेसम्म कुनै एउटा सङ्केत देखिएको छैन। त्यस कारणले हामीले फेरि दोस्रो चरणको आन्दोलन पौष 15 गतेसम्मको लागि एउटा यो कार्यक्रमको आयोजना भएको छ। त्यस कारणले मैले अघि पनि हाम्रो उद्घोषकले जानकारी गराउनु भयो, र यो परामर्श बैठक, मैले अघि भने परामर्श बैठक विपक्षी दलको लगायतको त्यस्तो आन्तरिक बैठकहरू, आन्तरिक बैठक पनि भएको छ। त्यस्तै हाम्रो आन्तरिक बैठक भन्नाले हाम्रो गुरुङहरूको नेतृत्व, हाम्रो गुरुङहरू नेपाली काङ्ग्रेसमा छ, अहिलेको नेकपामा छ, अरू राजनीतिक पार्टीमा छ, उहाँहरूलाई पनि बोलाएर त एउटा आन्तरिक बैठक पनि गर्ने कामहरू भएको छ केन्द्रकोबाट। त्यस्तै ज्ञापन पत्र दिनेहरू हामीले पहिलेको सक्यौँ र सँगसँगै शुभकामना कार्डलाई चाहिँ व्यापक बनाउने भनेर भनिएको छ। यो आन्दोलनकै रूप स्वरूप हो। शुभकामना कार्ड हामीले अहिले कतिपय, मैले अहिले आजै मात्रै सुने, यो शुभकामना कार्ड प्रत्येक नगर, गाउँ, जिल्लाले पनि छपाएर बाँड्ने हो। त्यो बाँड्दाखेरि हामी गुरुङलाई मात्र होइन, प्रत्येक प्रशासन देखि उनीहरू सरकारी निकायका मान्छेदेखि लिएर सबैलाई चाहिँ व्यापक रूपमा बनाउने भनेर यो भनिएको छ। त्यस्तै राजनीतिक दलहरूसँगको बैठक यो पनि माथि केन्द्रमा रह्यो र अस्ति 6 गते हाम्रो के अरे पत्रकार सम्मेलन थियो। पत्रकार सम्मेलनलाई यसलाई जानकारी गराउने हिसाबले गराएको थियो र त्यस्तै गरी आज हामी 12 गते चाहिँ धर्ना दिने कार्यक्रम गरिरहेका छौँ। त्यस कारणले अब 13 गते र 15 गते विभिन्न लोसारको एउटा कार्यक्रम सँगसँगै 15 गते पनि एउटा विरोध र्याली सहितको हामीले यो कार्यक्रम के अरे हाम्रो बिदालाई चाहिँ पुनर्बहाली गराउनका लागि 15 गतेको व्यापक कार्यक्रम गर्ने भनेर भनिएको छ। यो देशव्यापी रूपमा सञ्चालन रहिरहेको छ।